सुदन जुन पनि भाषण हेर्नु न, म एक एक्लै छोड्दिनँ, म यसो गरिदिन्छु, म छोड्दिनँ, के को म एक्लै हो, हामी भन्न सिक्नु पऱ्यो जस्तो लाग्छ।
ओके, जेनजी मुभमेन्टको एकदमै अगुवा होइन सुदन गुरुङ, कस्तो लाग्छ दाइ?
सुदन गुरुङको भन्दाखेरि उहाँको जति पनि तपाईँ भाषणहरू सुन्नुहोस्, उहाँले म भन्छ कि म यस्तो गरिदिन्छु, म त्यसलाई ठिक गरिदिन्छु, म त्यसलाई उठ्न दिन्न। के उहाँ एक्लै हो र? म एउटै कुरा भन्न चाहन्छु, म नभन्नुहोस्, हामी भन्नुहोस्, हामी यो गरिदिन्छौँ। हामी सुदन जुन पनि भाषण हेर्नु न, म एक एक्लै छोड्दिनँ, म यसो गरिदिन्छु, म छोड्दिनँ, के को म एक्लै हो, हामी भन्न सिक्नु पऱ्यो जस्तो लाग्छ।
I think उहाँहरूको ग्रुपको नाम चाहिँ हामी नेपाल भएकोले।
चाहे जे भयो भने हामी भन्नु पऱ्यो नि, म भने एक्लैले गर्न सके, मैले यस्तो गरेँ भन्छ त्यो आन्दोलन बेलामा एक्लै दौडेको थियो र, त्यसले गर्दा हामी भन्न सिक्नुपर्छ, अझ राम्रो हुन्छ जस्तो लाग्छ।
हो, एकदमै। हो, एकदमै। ओके, अब यो जेनजी मुभमेन्टको जति पनि अहिले एकदम धेरै राजनीतिमा चाहिँ सबैले आफ्नो आफ्नो पार्टी खोलेर आएको छ नि होइन, नयाँ पार्टी, कस्तो लाग्छ दाइलाई?
यो सबैले आफ्नो पार्टी खोले, त्यही भएर थोरै थोरै भोटहरू बाँडेर केही पनि हुँदैन। अनि आउने बेला उही काङ्ग्रेस एमाले यही ठुला पार्टी नै आउँछन्। यदि यो साना साना पार्टीहरू एउटै भइदिएको भए यो ठुलो जमात हुन्थ्यो, त्यो ठुलो जमात चाहिँ बाँधिने भयो, अनि जुन सानो जमात छ नि त्यो चाहिँ एकट्ठा हुँदा त्यो ठुलो देखिने भयो कि अब।
एकदमै।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.